हरेक वर्ष वैशाख 3 गते सुनसरीको इटहरीमा लाग्ने सिरुवा मेला बैगुने मेलाको नामले पनि चर्चित छ। यस मन्दिरमा बैगुनको भार चढाएमा शरीरका मुसा हराएर जाने, छालाका रोगहरू निको हुने जनविश्वास छ। विशेष गरी थारु समुदायले नै यो दिन चकना महादेव मन्दिरमा भाकल गरे पूरा हुने भन्दै बैगुन चढाउने गर्छन्।
कचना महादेवको मन्दिर यहाँ वैशाख 3 गते मेला लाग्छ र यहाँ बैगुन चढाउने चलन छ। यो बैगुन चढाउन चाहिँ एउटा कुरो चाहिँ के पुरानो एउटा के कथा प्रमाणित भएको छ भने जसलाई त्यो चिलाउने किसिमका लुतो खटिराहरू भयो अनि मुसा अझ बढी गरेर के छ भने शरीरमा आउने मुसाहरू त्यस्ता खालका कुराहरू चाहिँ निको होस् भनेर कामना गरेर बैगुन चढाउँदाखेरि निको हुने र निको भएको पनि धेरैजनाको पाइएको छ र त्यसले गर्दाखेरि त्यो आत्मविश्वासले गर्दाखेरि यहाँ आएर चाहिँ के छ भने बैगुन चढाउने गरिएको छ। अहिले यहाँ राति लगभग हिजो नै 12 बजीदेखि नै अत्याधिक भिड लागेको छ र धेरै मात्रामा त्यो विश्वासको कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू यहाँ बैगुन चढाउनको लागि आउनुहुन्छ आफ्नो मनोकामना पुरा गर्नको लागि।
भाकल पूरा हुने, रोग व्यथा निको हुने विश्वाससँगै यस क्षेत्रका पहाडी समुदायहरूले पनि विगत लामो समयदेखि नै भान्टा अर्थात् बैगुन चढाउने गरेका छन्। देशका विभिन्न जिल्लाहरूबाट श्रद्धालुहरू वैशाख 3 गते चकना महादेव मन्दिरमा पुग्ने गर्छन्। मनोकामना पूरा भएपछि वर्षेनी यहाँ आउनेको संख्या बढेको र मन्दिरको महत्व अझै बढ्दै गएको बताइन्छ।
हाम्रो अहिलेसम्म बिहानदेखि लगभग भनौँ न 12 बजेदेखि हाम्रो यहाँनिर अहिले रातिको 12 बजेदेखि नै अहिले भक्तजनहरू आउने क्रम जारी छ र अहिलेसम्म हाम्रो मोटामोटी अनुमानमा 12 देखि 15 हजार भक्तजनहरूले चाहिँ आएर चाहिँ यहाँ पूजा गरेर गइसकेको अवस्था छ र अहिले पनि हामी देख्न सक्छौँ कि लाइनमा 1-2 हजार मान्छेभन्दा बढी मान्छेहरू अझै पनि लाइनमा हुनुहुन्छ र यो क्रम चाहिँ हाम्रो 4 देखि 5 बजेको बिचसम्म यही माध्यममा जान्छ र यहाँ समग्र आउने मान्छेहरू हामी 40 देखि 50 हजार भक्तजनहरू आएर चाहिँ पूजा गरेर आफ्नो मनोकामना पुरा गरेर यहाँबाट जानुहुन्छ।
इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले पनि चकना महादेव मन्दिरमा बैगुन चढाएका छन्। बिहानै भक्तजनहरूसँगै लाइनमा बसेर पौडेलले बैगुनको भार मन्दिरमा चढाएका छन्। परम्परालाई निरन्तरता दिँदै र भक्तजनहरूको मनोकामना पनि पूरा भएका कारण यस मेला र मन्दिरको महत्व अझै बढेको मन्दिरका धामीको भनाइ छ।
चाहिँ हाम्रो पुर्ख्यौली पहिला जुन धमिनीको पालामा यो हात्तीले जति बिगार गर्दै थियो नि, त्यतिखेर उसले शक्ति देखाउँदाखेरिको होइन, यो ठाउँमा यस्तो हुन्छ, म यस्तो गर्छु भन्दा उसले रोकेर देखाएर अनि त्यहाँदेखि यसको सुरुवात स्टार्ट भएको हो। यहाँनिर जुन कुरा अहिले धमिनीको पालादेखि चलेको, हामी चाहिँ त्यसैमा मात्रै फलो गर्ने र सोचे जस्तो चिताए जस्तो होइन, मनले जे भने हुन्छ नि त्यो चाहिँ पुरा हुने एउटा सबै उसको आस्थामा चाहिँ गर्छ। खुल्ला मनले जे कुरा माग्नुहुन्छ यहाँ सबै पुरा हुन्छ। जस्तो कि शरीरमा भएको केही रोगहरू केही छ, त्यस्तो मुसा दाद लुतो नहुने नजाने त्यस्तोहरू सबै जाने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ सिरुवा मेला पनि अत्यन्तै चल्छ।
भक्तजनहरूले बैगुनको भार मन्दिरमा चढाउने अनि सिरुवा मेला भर्ने गर्छन्। यसमा पनि विशेष गरी जेरी मुख्य आकर्षण बन्ने गरेको छ। यस्ता पर्वहरूमा विभिन्न खाले खानेकुराहरू बिक्रीका लागि राख्ने गरिन्छ। भूमिपुत्र भनेर चिनिने थारूहरूको विशेष चाड सिरुवा एक महिना धुमधामका साथ तराईका विभिन्न जिल्लाहरूमा मनाइन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।